साथीहरू, आज चाहिँ हामी घुमघामको लागि कोबेतिर आएका थियौँ। लगभग हाम्रोदेखि चाहिँ ट्रेनमा 1 घन्टा जति टाढा पर्छ। यहाँ चाहिँ एकै पटकमा यत्रो मान्छेले बाटो क्रस गर्दो रहेछन्, देखेर छक्क परेँ म चाहिँ। अब हामी यहाँबाट चाहिँ टिकट काटेर, ट्रेनको टिकट काटेर चाहिँ हामी फर्किन लागेको आफ्नो ठाउँमा है त। टिकट काट्ने ठाउँ खोजिरहेको अवस्था हो हामीले यति बेला। यतातिर जाने कि केटाहरू? केटाहरू यतातिर जाऊँ त, यतातिर जाउँ त। टिकट काट्ने ठाउँ यति बेला हामी खोजिरहेको छौँ। जेआर ट्रेन हो, हामी चाहिँ उता जाने, त्यही भएर चाहिँ जेआर लेखेको ठाउँतिर गइरहेछौँ। अब यहाँबाट चाहिँ हामी सिधै टिकट काट्ने ठाउँमा जान्छौँ। यता रहेछ ल, टिकट काट्ने ठाउँ यहाँ रहेछ। हामी अब यहाँ टिकट काट्छौँ।
ए 900को त होला नि।
पहिला चाहिँ यो माथि हेर्ने चाहिँ अब हामी जाने ठाउँ चाहिँ हिमेजी हो, 990 रुपियाँ।
हिमेजी। हिमेजी 990।
अब टक्क 990 रुपियाँको यहाँ किप्पु थिचेर हामी 990 रुपियाँ चाहिँ हामीले हाल्नुपर्छ।
कहाँबाट काट्ने?
IC カードをカードリーダーの上に置いてください。IC カードをカードリーダーの上に置き直してください。お金を入れてください。
यस टिकट पाइयो। अब चाहिँ हामी यहाँबाट ट्रेन चढ्ने ठाउँतिर जान्छौँ। ल जाउँ है साथीहरू।
यो जेआर काटेको भएर जेआरको चिन्ह यता देखाएको छ, त्यही भएर चाहिँ यता जानुपर्छ। यहाँदेखि क्रस ल जाऊ। यहाँबाट चाहिँ यसरी।
थुप्रै जापानिजहरू पनि छन् यहाँ। ट्रेन चाहिँ पुरै भिडभाड हुन्छ, त्यत्रो ट्रेनहरू पनि पुरै भिडभाड हुन्छ। यत्रो मानिसहरू चाहिँ आवात जावात गर्ने गर्छन्। अब हामीबाट यहाँबाट चाहिँ सिधै ट्रेन चढ्ने ठाउँमा जाँदैछौँ। उताबाट ट्रेन आइसकेको छ, यो चाहिँ यतापट्टिबाट आएको छ। हामी जाने चाहिँ अर्कोपट्टिबाट हो, अर्को लिकबाट जान्छौँ हामी चाहिँ। हामी चाहिँ अर्कोतिरबाट जान्छौँ।
होइन होला नि, ड्राइभर नजाने।
फाइनली हामी जाने ट्रेन पनि आइसकेको छ।
त्यो बुढालाई सोध, ऊ त्यो ढोकामा उभिएको केटालाई सोध न। सिट पाइँदैन त मैले भनेकै हो। के